मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 108।
लाली काकी, मकैको बिउ त सबै कुखुराले खाएछ त।
खाए खाओस् हो, खाए खाओस्।
भोलि मकै रोप्ने भनेको होइन र काकी?
अब सबै खेत रोपेर पोके, म एउटाले के गर्ने के नगर्ने। ऊ जुनी माया मुन्टी हाल्यो। बस न बस,
म नि छक्क परिरहेको छु काकी। त्यही सुकमानसँग फेरि यसरी जाला भन्ने त सोचेकै थिइनँ। पढ्दा पढ्दै त्यो केटी होला।
पढाएरै गल्ती गरेँ मैले।
गल्ती त जुनी मायाले गरी काकी, मैले नि सम्झाएकै थिएँ।
खै सम्झायो भन्छस्, ऊ घाँस काट्न गएको मान्छे उतैबाट पहिलो हिँडी, आखिर तेरै सिको गर्यो त्यसले।
हो नि काकी, मैले पनि गल्ती गरेँ। अब यस्तो नहोस् भनेर जुनी मायालाई पनि सम्झाएकै हो।
अब कसलाई के भन्नु छ र करुणा, आफ्नै छोरीले गु खाएपछि। बरु तेरो बहिनी नमुना कति ज्ञानी थियो, पढ्नमा पनि राम्रो, दायाँ बायाँ लागेको पनि थाहा थिएन। राम्रो मान्छेको आयु छोटो हुँदो रहेछ। काल त बरु यही जुनी मायालाई आइदिए हुन्थ्यो।
त्यस्तो नराम्रो नबोल्नु न काकी, तपाईँको आफ्नै छोरी हो।
छोरी भनेर के गर्नु, मलाई जानी जानी थाङ्नामा सुतायो। झन् कस्तो कस्तो केटा हेरेर बिहे गरेर पठाइदिन्छु भन्ने लागेको थियो।
अब तपाईँले नि उसको कुरा नबुझिकन बे गरिदिन्छु भन्नुभयो, न त्यही भएर भागेको हो कि?
त्यसलाई मैले बिहे गरेर नराम्रो गर्न खोजेको हो र? राम्रै होस् भनेर हो। के गर्ने, जो शत्रु उसैको आफ्नो हुन गयो। त्यो इन्दिराले घाँटी घाँटी आउने गरी भनेछ।
रिस उठेपछि त्यो इन्दिरा काकीको बानी पनि त्यस्तै छ।
रिस उठ्यो भनेर जे मन लाग्छ भन्ने भने त्यसले लाएको वचन त करुणा सात जुनीमा पनि बिर्सन सक्दिनँ म, सात जुनीमा पनि।
अब जे हुने भयो काकी,
त भन्छस् करुणा, कति चोट परेछ भन्ने कुरा मलाई थाहा छ, मलाई।
तपाईँलाई कस्तो भएको छ भनेर म बुझ्छु काकी, तर यसरी पिर मात्रै गरेर नि भएन नि।
त आफै भन् त करुणा, अब म के गरौँ? न लोग्नेको वचन पुरा गर्न सक्यो, त्यसको आप्पाले खालि छोरीलाई पढाउनु पर्छ है भन्थ्यो। मरेर गएको मान्छेलाई नि रुवाउने भयो यो कुकुरीले।
काकी, मैले हिजो नि भनेको पुलिसमा गएर रिपोर्ट दिउँ भनेर।
पर्दैन करुणा, मैले एकपटक गएँ, अब कुन नाक लिएर घरिघरि थानामा जाने?
तपाईँलाई त्यस्तो लाग्छ भने म जाउँला नि काकी।
पर्दैन भो जान, दुनियाँ हँसाउन बाहेक केही हुने भए पो।
त्यसो भए आफूले सम्हाल्नुहोस् काकी। जुनी माया हिँडेदेखि राम्ररी खाना नि खानु भएको छैन अरे। बजु चिन्ता गर्दै हुनुहुन्थ्यो।
त्यो बुढी माउलाई के को चिन्ता गर्नु पर्यो नि मेरो, तिनैले उक्साएर यस्तो भयो।
काकी चुप लाग्नु, ऊ बजु आउनुभयो।
सुने सुनोस् न, नातिनी बिगार्ने त यही बुढी माउको काम हो। खुसीले नाच्दै हिँड्या होला नि गाउँ गाउँमा।
अँ, यी यसरी नाच्दै नाच्दै आएको ल।
घरमा के के भएको छ चिन्ता भए पो।
तै कुरा ठुलो बनाएर हिँड्छस्, के भएको छ र?
अँ, अझ के भएको छ?
बजुको नि के दोष छ र काकी? सोच्नुपर्ने त जुनी मायाले हो नि, र तपाईँले पनि।
त पनि नबोक यो बुढी माउलाई। यो बुढी माउले कति दुःख दिएछ भन्ने कुरा कसले पो बुझ्या छ र?
हेर न बोलेको ढङ्ग।
अनि ढङ्ग हुनेले खै के नाप्यो त? ऊ तपाईँको प्यारो नातिनीले सबै देखाइहाल्यो।
अब भयो काकी, जति कुरा लम्बाइ उति लामो।
हैरान भइसक्यो। छोराछोरी भन्यो, बुढी सासू भन्यो, आफ्नो जिन्दगी उसै बर्बाद। कति सहेर बस्नु?
आफै त्यस्तो लाग्छ भने केलाई बस्छस् त? हँ, उमेर छँदैछ, जान त तँ पनि पहिलो।
ओहो, हेर त रश्मि, घामले त मेरो मुख पुरै डढेछ।
कस्तो चर्को घाम छ, छातै नल्याउनु भएको?
घराट हिँड्दा कहीँ नभएको हतारो हुन्छ, बोक्नै बिर्सेछु भने।
अनि काइँली आमा, पसल खोल्ने दिन चाहिँ किन नआउनु भयो नि?
त्यो बेला जुरेन क्या, यी अहिले जुर्यो आए। पसल नि राम्रै रहेछ।
सामान पनि टन्नै रहेछ।
काइली आमा, तपाईँ पनि फेसियल गर्नुहुन्छ? गोरो हुन्छ क्या?
यस्तो बुढी मान्छेले के गर्नु खै।
ल कस्तो कस्तो मान्छेले त गर्छन्, तपाईँ यसो भन्नुहुन्छ।
ल नि त ल, गर्दैन त त्यसो भए।
ल थ्रेडिङ पनि गरिदिन्छु है काइली आमा।
के हो त्यो थ्रेडिङ भने चाहिँ?
यो आँखी भौँ मिलाउने हो क्या, त्यसपछि फेसियल गरौँला।
लौ लौ, के के गर्नुपर्छ गर्दे। अब आफूले त अहिलेसम्म खासै यस्तो केही पनि गरेको छैन।
गर्दा राम्रै हुन्छ कि काइली आमा, कहिले काहीँ हाट बजार बस्दा राम्रै देखिनुहुन्छ नि।
इया दुख्यो, बिस्तारै गर्नु भने।
अलिअलि त दुखिहाल्छ नि काइली आमा। टाउको अलि पछाडि गर्नु त। ल ल भयो।
ल
खै खै आँखा चिम्लिनु त।
चिसो भयो त, के हालेको?
पाउडर हालेको उखेल्न सजिलो हुन्छ क्या काइली आमा, त्यही भएर।
अनि रश्मि, यसपालि आमाको मुख हेर्न गइनस् त?
अह गइन, यतै आमाकै मुख हेरेँ।
अय्या अलि बिस्तारै गर्न, आँसु नै आयो क्या।
पहिला पहिला यस्तै हो कि काइली आमा, पछि पछि केही हुन्न।
धन्न रश्मि, तैँले नि एउटा यसो मेलो समाइस्।
अँ काइली आमा, घरको मान्छेको मुख हेरेर बस्या भए त यो पनि हुन्थेन।
तै पनि आँट चाहिँ गरेकी होस् के तैँले।
प्रमोद बाबुले सहयोग नगर्नु भए भए त मैले मात्रै कहाँ सक्नु नि।
तँ त्यस्तो सोच्छेस्, उता तेरो सासू भने उसै माथि शङ्का गर्छे। आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
आफू दायाँ बायाँ नभएपछि किन डराउनु?
हो नि।
आमाले त मलाई कहिले राम्रो सोचे होइन। पसल आउने बेला नि आज नगए हुन्न भन्नुहुन्छ।
ल घर बसेर नि पसल चल्छ?
त्यही भने उताबाट फुट्टी कौडी आएको छैन, पसल नखोली क्यारे ऋण तिर्नु, घर खर्च कसरी चलाउनु भन्नु त।
त्यही त, अरू केही होइन। त पसल आउन थालिस्, तँलाई दल्न पाइनन् के, त्यही भएर त्यसो भने आउन्।
बुझेको छु।
दुख्यो।
एकछिन एकछिन
आँखी भौ कस्तो पोलेको।
एकैछिन हो क्या काइली आमा। ल
तँ त साह्रै सिपालु भइछेस्।
पसल किन्ने कुरो भएपछि महिना दिन जति सिक्न आएँ नि, प्रमोद बाबुले चिनेको मान्छे रहेछ।
ए अनि प्रमोदे नै आइरहन्छ पार्लर?
अँ कहिले काहीँ आउनुहुन्छ?
हाम्रो जीवनै भएपछि त अलि फुर्सदै छ त्यसलाई पनि।
अँ ल ल काइली आमा, एकछिन एकछिन।
ल भयो त।
अँ भयो। अनि साँच्ची जीवन बाबुको फैसला के भयो काइली आमा?
केही न केही तारिखमै छ। तारिख बुझ्न जान्छु, पैसा चाहियो भन्यो, त्यही भएर म त सुन राख्न आएको।
ए कहिले जाने?
भोलि जान्छु भन्छ, फेरि हेर्न त्यो पहिले बाहिर जान खोजेको यही बेला भिजा आएछ। अब एक हप्ताभित्रै उड्नु पर्ने रे।
ए हो र?
हो नि, अब यता मुद्दा फैसला भएन भने जान नै नपाउने भयो,
खै खै
पैसा पनि उसै जाने भयो।
मेरो माइतीमा नि एकजना दाइ पर्ने मान्छे तारेकमा छोड्या थियो, पछि त मुद्दा हार्यो, अहिलेसम्म जेलमा बस्या छ।
हाम्रो जीवनेको पनि त्यस्तै भयो भने त बर्बादै हुन्छ। के गर्ने होला त रश्मि?
सर यहाँ बस्नु न।
होइन के उपासनाजी, केही खबर गर्दैन त डाक्टरहरू? 15 मिनट भएन हामीहरू आएको।
भयो सर।
एटलिस्ट के कस्तो छ कम्तीमा त्यति खबर त गर्नुपर्छ नि।
भित्र इमर्जेन्सीमै लगेपछि त टाइम लाग्न सक्ला नि सर।
अनि तारा गई त?
पठाइदिएँ उहाँलाई, घरमा लक पनि राम्रोसँग लगाएको छैन भन्दै हुनुहुन्थ्यो।
एक्लैले कसरी हस्पिटलसम्म ल्याइ त्यसले?
सर बस्नु न, अहिले डक्टरहरू आइहाल्छन् नि, आत्तिनु पर्दैन।
पहिलेको मुटुकै इलनेस बल्झ्यो कि अरू नै केही हो कि?
त्यस्तो सिम्टम पनि केही थियो र सर?
सिम्टम भन्दा नि कहिलेकाहीँ छाती दुख्यो भन्थे, त्यसकै इफेक्ट हो कि?
यहाँ ल्याएपछि फेन्ट भएको त विकनेसले पनि हुनसक्छ सर। खाना पनि खासै रुचाउनु भएको थिएन भन्दै हुनुहुन्थ्यो ताराले,
खाना त त्यही 4-5 दिन भएको थियो राम्ररी नखाएको। फोर्स गरेर खुवाउन खोजे पनि भोमिट नै होला जस्तो गर्थे।
त्यही भएर कमजोरीकै कारण हुनसक्छ। मिटिङ पनि अर्को दिनलाई पोस्टपोन गरिदिउँ भनेर मेसेज पठाएको छ समिताले।
ए हुन्छ हुन्छ, त्यसै गर्नु भन्नु। धन्न तपाईँले अफिसबाट स्कुटीमा जाउँ भन्नुभयो, नत्र अहिलेसम्म बाटोमै हुन्थ्यो अघि।
त्यही त सर, यो रोड एक्सपान्सन र पाइपको कामले पनि डामाडोल भएको छ ट्रान्सपोर्टेसनको फ्लो।
यहाँ त बिरामीलाई लिएर हिँड्न एम्बुलेन्सलाई पनि गाह्रो छ।
अनि सर निभालाई फोन फेरि ट्राई गर्नुपर्ने हो कि?
भर्खरै गरेको, अहिले पनि अफ छ भन्छ।
म्यामलाई गाह्रो हुन थालेदेखि निभाकै नाम लिइरहनु भएको थियो भन्दै हुनुहुन्थ्यो ताराले। सो
त्यही भएर बोलाउँ भनेको, बा नम्बरै चेन्ज गरिसकेँ कि त्यो पनि।
सरको कुरा नभएको धेरै नै भयो जस्तो छ हो।
अनेस्टली भन्ने हो भने भएको छैन। घर त्यसरी छोडेर गएपछि मैले न भेटेको छु न कुरा गरेको छु।
यस्तो सिचुएसनमा त कुरा गर्नुपर्ने हुन्छ नि सर।
मैले नै रियलाइज गरेको छु। अरुणिमाले पनि छोरीलाई घर।
सर डाक्टर
डाक्टर, भित्र अरुणिमालाई कस्तो भइरहेछ? हामी जान सक्छौँ भित्र?
ए अहिले मिल्दैन, भित्र मेरो टिमले हेर्दै हुनुहुन्छ।
अब बिरामीलाई कस्तो छ डाक्टर?
हार्टको कम्प्लिकेसनले गर्दा ब्रिदिङमा समस्या देखेको छ, तत्काल केही भन्न सकिन्न।
हजुर,
होसमा आइसक्नुभयो म्याम?
छैन छैन, but we are trying hard. होसमा आउने बित्तिकै यहाँहरूलाई खबर गराइहाल्छौँ। अहिले धैर्य गरेर बस्नुहोस् है। सिस्टर, त्यो आइसिडीको सेट लिएर आउनुहोस् त।
केही सिरियस पो छ कि
नहोला सर, त्यस्तो नर्मल प्रोसेस नै हुनसक्छ।
के भइरहेछ? अलिक क्लियरली भन्ने हुन्थ्यो नि।
सर केही खबर आयो?
ए त्यो लोचनजी, भित्र लगेका छन्। ब्रिदिङमा कम्प्लिकेसन छ अरे, होसमा आएको छैन भन्दै थिए, खै के के हो,
ए अब तर यहाँ आइसकेपछि त खासै समस्या नहोला सर। अब हार्टकै स्पेसलाइजेसनको लागि भन्छ नि हस्पिटल।
हेरौँ के हुन्छ।
कसरी थाहा पाउनुभयो त्रिलोचन सरले चाहिँ? अफिसमा त हुनुहुन्न थियो।
हाइड्रोकै काममा यताउति गर्दै थिएँ नि, एक्कासी समिताले फोन गरेर यस्तो भयो मिटिङ के गरौँ भन्न थाली।
ए त्यही त, हामी पनि मिटिङ चल्दा चल्दै निस्केर आयो।
म पनि खबर पाउने बित्तिकै कामसाम छोडेर आइहालेँ।
साँच्ची त्रिलोचनजी, त्यो हाम्रो सिनियर सर्जन थियो नि एकजना, के अरे तिनको नाम,
के अरे लुइटेल हो क्यारे सर?
उनलाई पनि एकचोटि भन्नु पर्ला जस्तो छ।
हुन्छ सर, पहिला यहाँ के हुन्छ हेरौँ, अनि उता लानु पऱ्यो भने म कल गर्छु।
लास्ट इयर पनि यस्तै इमर्जेन्सीमा ल्याउनु पर्दा राम्रैसँग हेरेको थियो उनले।
ऊ डाक्टर फेरि निस्क्यो त सर।
अब डाक्टर कस्तो छ अरुणिमालाई?
अब हामीले सक्दो कोसिस त गरेको हो।
अब कस्तो सक्दो कोसिस भन्नुभएको डाक्टर?
भेटवालजी प्लिज अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ यस्तो सिचुएसनमा।
मेरो चिन्ता लिनु पर्दैन, बिरामीलाई कस्तो छ त्यो भन्नुहोस् न।
स्ट्रोकको कारणले गर्दा हार्टले रेस्पोन्स गर्न छोडिसकेछ, तर हामी कोसिस गर्दैछौँ, हेरौँ के हुन्छ।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, हिराले विष खाइन्, यसको दोषी कसलाई मान्नुहुन्छ? धेरैभन्दा धेरै श्रोताहरूले जेठी आमा भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ सानपा 15 मालनेटा सल्यानका टोपेन्द्र गौतम र बाँके गाउँ नेपालगञ्जका सृजना देवकोटा। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, धेरै समयदेखि सुकमानले मर्छु भनेर जुनीमायालाई भागी बिहे गर्न दबाब दिएका थिए, के जुनीमाया भागिन् त?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।